सिधा सिधा कुरा के छ भनेपछि हामी गणतन्त्र भएको देशमा छौँ कि तानाशाह भएको देशमा छौँ, सबैभन्दा पहिले यो कुरा बुझाइदिनुहोस् नेपाली जनतालाई। गेडा जस्तो गणतन्त्र मुजी, न आशिका दिदीले बाटोमा मुत्न दिन्छ, न यिनीहरूले सोसल मिडियामा बोल्न दिन्छन्।
क्यों, क्या हुई?
इन्टरनेट फ्री भए पनि सोसल मिडिया चलाउन पाउँदैनस् मुजी भन्न खोजेको हो नेपाल सरकारले।
बाबु सम्झो इशारे, हर्न पुकारे।
के छ खबर केटाकेटीहरू, हो सब ठिक छ होइन? ल ठिक छ। त्यसो भएपछि आजको यो भिडियोमा म कुरा गर्न जाँदैछु सोसल मिडिया ब्यान्डको बारेमा,
कुछ भी।
जहाँ अहिले नेपालमा फेसबुक, युट्युब लगायतका दर्ता नभएका अन्य पनि थुप्रै सोसल मिडिया प्लेटफर्महरू ब्यान्ड हुन लागेका छन्। अनि हामी चाहिँ अब के गर्नु पर्यो? हुला खोल्नु पर्यो, परिवारबाट चिठी पठाउनु पर्यो कि जङ्गलमा शिकार खेल्न जानु पर्यो? 3 करोड नेपालीलाई अफलाइन राख्न सफल नेपालको सरकारलाई सम्मानका साथ भन्दै आजको भिडियो सिधै सुरु गरौँ।
चलो भाइ।
यो देश नेपाल हो, यहाँ नेपाली बस्छ र यहाँ नेपालीले चान्स पायो कि गर्छ भन्नेको सरकार छ।
चान्स पायो कि नेपालीले गर्छ।
अब त्यो सरकारले चान्स पाएपछि आफूले चाहेको जस्तो त गर्नै पर्यो। अब झगडा होइन युद्ध देखिन्छ, मयूर होइन गिद्ध देखिन्छ। बाहिर जतिसुकै काण्ड आए पनि सोसल मिडियामा अब हाम्रो सरकार एकदमै शुद्ध देखिन्छ। अरू देश र हाम्रो देश नेपालमा धेरै फरक छ नि हौ, धेरै फरक छ। जहाँ अरू कन्ट्रीको नेताहरू आफ्नो देशलाई अगाडि बढ्नतिर अघि बढिरहेका छन् भनेपछि त्यही ठाउँमा हाम्रो देशको नेताहरू हाम्रो देशलाई पाषाण युगमा लग्नको लागि मरिहत्ते नै गरिरहेका छन्।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हुन त उकालो बाटो हिँड्नुभन्दा पनि ओह्रालो बाटोतिर धकेल्नु नै सजिलो हुन्छ।
एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरह होला मेटाको अफिसमा। त्यो हाम्रो पैसा त्यसरी लुट्ने त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसको कामले नफैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ।
हेर भाइ, यसलाई सोसल मिडिया दर्ता नभएको भन्दैन, नेपाली जनताको फ्रिडम अफ स्पिचको चाक नै हानेको भन्छ।
7 करोड।
सिधा सिधा कुरा के छ भनेपछि हामी गणतन्त्र भएको देशमा छौँ कि तानाशाह भएको देशमा छौँ, सबैभन्दा पहिले यो कुरा बुझाइदिनुहोस् नेपाली जनतालाई।
ये बड़ी अच्छी बात कही आप।
काम राम्रो छैन, ट्रोलिङ झेल्न सकेन, अब यो काहीँ न कोहीको बहाना बनाएर कहिलेसम्म इगो इगो खेल्छौ हे बा?
मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेछ नि त, यत्रो धेरै चलिरहेछ। तपाईँ
आफ्नो पर्सनल इगोको एटिट्युडको चक्करमा यो फ्रिडम अफ स्पिचको बलात्कार नै नगरिदिनुहोस् प्लिज। राणाकालको इतिहास पढेर एकचोटि अहिलेको हालतलाई निहालेर हेर्दाखेरि त्यही राणाकालमा पो छु कि जस्तो फिल हुन्छ कति कति बेला मलाई। अनि यिनीहरूको झोलेहरू राजाको पालोमा बोल्न पाइँदैन थियो भनेर भोग्दै हिँड्छ।
कौन है ये लोग?
गेडा जस्तो गणतन्त्र मुजी, न आशिका दिदीले बाटोमा मुत्न दिन्छ, न यिनीहरूले सोसल मिडियामा बोल्न दिन्छन्।
क्यों, क्या हुई?
जाऊ मुजी फेरि त्यही धुलोमा गुच्चा खेल, नयाँ रेडियो किन अनि समाचार सुन्दै बस। केपी ओलीले आज यो जोक हानेर जनतालाई चुतिया बनायो, प्रचण्डले आज यो भन्यो, आज यति नेपाली बेचिए, यो सबै सुन्दै मात्रै बस्छ, तर बोल्न चाहिँ पाउँदैनछ है त्यसले फेरि।
हे भगवान, क्या जुलुम है।
कहाँ यो सोसल मिडियाको जमाना हो त, त पाषाण युगमा पुगिसकिस् भाइ। अब नेपालीको लागि अब न 4G चल्छ, न 5G चल्छ, न 3G चल्छ, चल्छ त केवल जीजी, मतलब गान्डु जिन्दगी मात्रै चल्छ। अब फेरि जस्तो देशको सरकार छ त्यस्तै जनताको जिन्दगी पनि त चल्ने हो होइन? तर यसमा मैले चाहिँ हाम्रो सरकारलाई गान्डु हो भनेर चाहिँ पटक्कै पनि भनेको छैन है। फेरि
बात तो सही है।
अरू देशमा जता इन्टरनेट एकदमै स्पिडतिर गइरहेको छ, तर त्यही ठाउँमा हाम्रो देशको नेताहरू इन्टरनेटबाट चल्ने सोसल मिडिया नै ब्यान हानिदियो मुजी। इन्टरनेट फास्ट गर्नुको झन्झटै खतम। कमसेकम यिनीहरूको काण्डको बारेमा त थाहा हुँदैन नेपाली जनतालाई। विकास सिकास त त्यो राजा आएपछि गरिहाल्छ, तर काण्ड भाइरल हुनु भएन, गाली आउनु भएन, बस। होइन है केपी बा, तपाईँलाई त 14 वर्ष जेलमा बसेर अफलाइन मोडमा बस्नलाई पनि एकदमै सजिलो हुन्छ, तर सबैलाई तपाईँको जस्तो कहाँ छ त? अनि जुन कुरा तपाईँको संसद भवनमा हुन्छ त्यो कुराहरूलाई चाहिँ रिलिज कहाँ गर्नुहुन्छ? सिनेमा हलमा कि पत्रिकामा?
You are a good question.
यही लिस्टमा युट्युब पनि छ भनेको सुन्नेदेखि मलाई यहाँ कम त तनाव भएको छ मुजी। कमाइ खाने भाँडो गएर बल्ल बल्ल त 1000 सब्सक्राइबर पुग्न लागेको थियो।
तेरी माँ का
भोलिको दिनमा कोही मुजी मेरो अगाडि राजाको पालोमा बोल्न पाइँदैन थियो, राजाको पालोमा यस्तो हुँदैन थियो भन्दै आइस कि मरिस त
मल्लास ख्याल ख्यालमा।
अब तिमीहरू पनि आफ्नो मनमा लागेको कमेन्ट जे पनि छ नि, त्यो सिंहदरबार अगाडि भएको नोटिस बोर्ड छ नि, हो त्यो नोटिस बोर्डमा लेखेर आऊ।
गाडी स्टार्ट कर। हम फर्स्ट।
अहिले नेपालमा नेपाल बन्द हुन्थ्यो, अहिले नेपालमा सोसल मिडिया बन्द हुन्छ।
अनि फेसबुक मेटालाई बन्द गरेर अमेरिका चाहिँ कसरी जान्छौ? उता फेसबुक नभएको मान्छेले छिर्न दिएन भनेपछि कहाँ जङ्गलको बाटो नाइजेरियाबाट घुम्दै भएर जान्छौ? अब इन्टरनेट फ्री भए पनि सोसल मिडिया चलाउन पाउँदैनस् मुजी भन्न खोजेको हो नेपाल सरकारले। फ्रिडम अफ स्पिच गया माचुदाने, फ्री अफ भिपिएन युज गरेर सब चलाउ माछा पोखरी भन्दै आजको भिडियोमा यति नै। अब बाँकी अब बाँच्यो भनेपछि अर्को भिडियोमा भेटौँला भन्नाले सोसल मिडिया बाँच्यो भनेपछि। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदियो यार, च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गरिदियो प्लिज। बाँकी अब छिट्टै हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि take care, bye bye, have a great day, love you all, Jay Nepal.